नमस्ते साथीहरू, आज हामी एउटा रमाइलो कथा सुन्नेछौँ। कथा हो चलाख स्याल र मूर्ख बाघ। धेरै समय पहिलेको कुरा हो। एउटा बाक्लो र हरियो जङ्गल थियो। त्यस जङ्गलको एउटा सानो र न्यानो गुफामा एउटा स्याल बस्थ्यो। त्यो स्याल निकै चलाक र फुर्तिलो थियो। उसको दिनचर्या निकै रमाइलो थियो। बिहानै उठेर जङ्गलभरि डुल्ने, नयाँ नयाँ कुराहरू खोज्ने र साँझ परेपछि आफ्नै गुफामा आएर आनन्दले सुत्ने। त्यही जङ्गलमा एउटा बूढो बाघ पनि बस्थ्यो। कुनै समय ऊ जङ्गलको राजा थियो, तर अहिले ऊ धेरै बूढो भइसकेको थियो। उसका दाँतहरू कमजोर थिए र खुट्टाहरू पहिले जस्तो छिटो दौडन सक्दैनथे। मृग र खरायोहरू उसलाई देख्ने बित्तिकै टाढै भाग्थे। धेरै दिनदेखि बाघले केही खान पाएको थिएन र भोकले उसको पेट घुरघुर गरिरहेको थियो। एक दिन बाघले विचार गर्यो, अब त म दौडेर शिकार गर्न सक्दिन, बरु कतै लुकेर कसैलाई थापेर खानुपर्छ। खोज्दै जाँदा उसले स्यालको गुफा भेट्टायो। उसले मनमनै सोच्यो, ओहो, यो गुफा त कति राम्रो छ, यहाँ पक्कै कोही बस्छ होला। म भित्र गएर लुक्छु अनि जो आए पनि झम्टेर खाइदिन्छु। बाघ सुटुक्क गुफाभित्र पस्यो र अँध्यारो कुनामा दाउ हेरेर बस्यो। साँझ पर्नै लागेको थियो। स्याल दिनभरि घुमेर अलिअलि खानेकुरा खाएर गुनगुनाउँदै आफ्नो घरतिर फर्कँदै थियो। गुफाको नजिकै पुगेपछि अचानक उसको नजर भुइँमा पर्यो। ऊ झसङ्ग भयो। गुफाको प्रवेशद्वारमा बाघका ठूला ठूला पन्जाहरूको छाप थियो। स्यालले ध्यान दिएर हेर्यो। अचम्म छ, बाघ गुफाभित्र पसेको डोप त स्पष्ट छ, तर बाहिर निस्केको डोप कतै पनि छैन। स्यालले मनमनै सोच्यो। स्याल धेरै बाठो थियो। उसलाई शङ्का लाग्यो कि बाघ भित्रै लुकेर बसेको छ, तर पक्का नगरी भित्र जानु ज्यानको जोखिम हुन्थ्यो। उसले बाघलाई झुक्याउन एउटा गजबको उपाय निकाल्यो। स्याल गुफाको मुखमा उभियो र ठूलो स्वरले करायो, ए गुफा, ओ मेरो प्यारो गुफा, म आएँ, म भित्र आऊँ? भित्रबाट कुनै जवाफ आएन। स्यालले फेरि भन्यो, ए गुफा, आज तिमी किन नबोलेको? तिमी त सधैँ म आउँदा आऊ स्याल आऊ भन्थ्यौ त। आज तिमी बोलेनौ भने त म भित्रै छिर्दिन, अर्कै गुफामा जान्छु नि। गुफाभित्र लुकेको बाघ अलमलमा पर्यो। उसले सोच्यो, हो त, सायद यो गुफा सधैँ बोल्दो रहेछ। आज म भित्र भएर डराएर नबोलेको होला। यदि यो स्याल अर्कै गुफामा गयो भने त म फेरि भोकै मर्छु। बरु गुफाको बदलामा मै बोलिदिन्छु। बाघले आफ्नो स्वरलाई सकेसम्म मधुरो र मायालु बनाउने कोसिस गर्दै भित्रैबाट भन्यो, आऊ स्याल, आऊ, तिम्रो स्वागत छ, भित्र आऊ। बाघको त्यो भारी र डराउनु पर्ने स्वर सुन्ने बित्तिकै स्यालले थाहा पाइहाल्यो कि भित्र मृत्यु पर्खिरहेको छ। स्याल मुसुक्क हाँस्यो र भन्यो, मूर्ख बाघ, कतै गुफा पनि बोलेको सुन्नुभएको छ? मेरो ज्यान जोगाएकोमा धन्यवाद। यति भन्दै स्याल एकै सासमा त्यहाँबाट हुत्तिएर भाग्यो। बूढो बाघ भने मुख बाएर गुफाभित्रै बसिरह्यो। यसबाट हामीले सिक्न सक्ने कुरा के हो भने अप्ठ्यारो समयमा नहडबडाई बुद्धि पुर्याएर काम गर्दा ठूला ठूला सङ्कटबाट पनि बच्न सकिन्छ।